हेलो दर्शकबिनहरू, welcome छ एडिसन युट्युब च्यानलमा। आज चाहिँ म फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ के होला भने दर्शकबिनहरू, तपाईँले यहाँ केही भिडियोको क्लिप्सहरू हेरेर थाहा पाइसक्नुभयो होला आज के रहेछ, के को भलक आउँदै रहेछ भनेर। र भन्दा भन्दै हामीले चाहिँ फाइनल्ली खाजा नि आइसकेको छ, सेलरोटी विथ आलु आइसकेको छ है। ल सबैले खाजा फास्ट लिनुमा व्यस्तता भए तापनि देखाइदियो होइन। भिडियो चाहिँ
नमस्कार लु हजुरहरूलाई।
भेना यस्तै हो। यो चाहिँ के हुन्छ? यो चाहिँ शिर राखिदिएको, बेहुलाको शिर उठोस् भनेर।
अब यो चाहिँ तपाईँले फेरि फर्काउनु पर्छ कि
यो चाहिँ पर्दैन, यो यहीँ राख्ने, यहाँ राख्ने हो, भोलि यसको हुन्छ।
यो
यस्तो हो।
हजुर त्यो उहिले देखेको यसो सिलाउने बजाउनेले चिनो
ए म त देखेको थिइनँ।
अनि भेना
यो चाहिँ बजाउने पट्टिको चिनो, चिनो।
मेजरको भनेको
यहीँ छ।
बुझ्यौ।
हजुर आउनु ल, आउने त्यही भएर पहिला पुर्खा
होइन ठिक छ।
हाम्रो यात्रा बेहुला घरबाट हुनेछ बेहुली लिनका लागि। आजको शुभ बेलामा अब हेर्दै जाउँ, देख्दै जाउँ। यहाँ बेहुलाको दिदीले ए बहिनी चाहिँ हो, कठुवा पावा एक हात गेलो पावा राखिराख्नु भएको छ।
बहिनी
यहाँको रितहरू अब केही रितहरू बाँकी छ, हामी हेर्दै जाउँला। यात्रा अब बेहुली लिनुको लागि होइन त हाम्रो। गाँठो मान्नु भनेको यहाँ त ग्यामको। ल
ओ महिला छिटो, बेहुलाको बाउ कता गयो? छिटो।
उहिले त बन्दुक पड्काउँथ्यो,
अहिले त बन्दुक पनि छैन अरे, आज भोलि त नि आज हाम्रो यात्रा रहेको छ आएको ठाउँले है।
बन्दुक पड्काउनु पनि दिँदैन रहेछ नि।
हाम्रो चाहिँ यात्रा चाहिँ लमखुसम्म रहेछ। हामी भोलि यही बाटो हामी बेहुलीलाई दुलही लिएर आउनेछौँ। हाम्रो एकदमै बाजा गाजा साधन बोक्ने दाइहरू हाम्रो गुरुहरू चाहिँ गल्नु भएछ र सबै नै गली पुष्टमा भन्नुपर्दा। र हामी चाहिँ एकदमै उचाइको धेरै नै उचाइमा आइसकेका छौँ। हामी चाहिँ अब केही छिन यहाँ बिसाएर चाहिँ हाम्रो यात्रालाई फेरि जोड्नेछौँ। त्यहाँ देख्नुहुन्छ श्री गौरी पञ्चकन्या निमावि यो स्कुलमा चाहिँ मैले 8सम्म अध्ययन गरेको हो। खासमा भन्नुपर्दा चाहिँ देखिने स्कुलमा चाहिँ मैले चाहिँ किप्लासगढी 1 हो, साबिकवटा भन्नुपर्दा 8-7 पर्छ। र त्यहीँ देखिने चाहिँ मेरो गाउँ हो, मेरो घर चाहिँ त्यहाँ छ। त्यहाँबाट बिहान आएर हामी चाहिँ यता भोजपुरको यात्रामा छौँ।
चाल गर्छ पहिलाको बन्दुक ढङ भन्यो भने।
हल्ला अवश्य, हल्ला हल्ला हल्ला। मेरो नि यहाँ हान्दै गर्दै बिनहरू हामी चाहिँ अहिले धेरै लामो यात्रापछि चाहिँ अहिले हामी मेरुङ भन्ने ठाउँमा आएका छौँ। र मेरुङलाई यतापट्टि देख्न सक्नुहुन्छ भने हाम्रो यात्रा चाहिँ यहाँबाट ओह्रालो रहनेछ, समथिङ 2 घन्टा जतिको ओह्रालो हुनेछ। त्यो 2 घन्टाको अवधिभित्र त्यहाँ हामी तपाईँले सायद सुन्नु नि भयो होला होइन, मुन्दोमी सांस्कृतिक साप्सु कि पोथी साप्सु, पोथी साप्सु भन्ने ठाउँबाट हामी ओह्रालो राख्नेछौँ। हेर्दै जा दर्शकबिनहरूलाई यो ठाउँलाई त तपाईँले सायद प्रायः जसो सबैहरूलाई नै जानकारी हुनुपर्छ यो कुन ठाउँ हो भनेर, यो कुन ठाउँको दृश्य। र अझ संजोगवश हाम्रो यात्राको क्रममा चाहिँ अझ यस ठाउँबाट यात्रा भएको हुँदा चाहिँ हामीले यस ठाउँमा केही आफ्नो धर्मअनुसारको पूजापाठ गर्नेहरू भइरहेको छ। र म पनि अब केही छिन यहाँभित्र प्रवेश गर्नेछु। यस ठाउँभित्र चाहिँ प्रवेश गर्दैछु। ब्रदरहरूको फोटो सेसन भइरहेछ। हेर्नुहोस् न, धार्मिक पर्यटक स्थलमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ अर्नाला कार्यालय निर्मली डाँडा। यहाँ घन्टी ठटाउनु पर्ने अरे होइन, घन्टी ठटाउने। यहाँ स्विमिङ पुल होइन, यहाँ चाहिँ पानी जमाएको पनि रहेछ। यो के को मूर्ति हो यो चाहिँ मलाई पनि थाहा भएन। यो चाहिँ कुन चाहिँ
भुजेलहरूको।
यो भुजेल हो?
यो चाहिँ भुजेलहरूको।
हजुर, यो चाहिँ जयपति, जयपति भुजेल यहाँ पुज्ने गरे रहेछ। केही जानकारी पाउँदा छैन। यहाँ अचम्मको कुरो चाहिँ यहाँ के रहेछ नि, यहाँ फलाटको बोट पनि एकदमै सुरक्षित राखिएको रहेछ। हेर्न सक्नुहुनेछ। यो चाहिँ एल्याम्बर जस्तो जस्तो चाहिँ लाग्यो, एल्याम्बर होइन त, एल्याम्बर जस्तो चाहिँ लाग्यो, त्यति अब थाहा भएन, जानकारी नभएको कारण चाहिँ।
हजुर होला,
अब यहाँ चाहिँ मेरो नि फर्स्टचोटि नै यहाँभित्रको भित्र चाहिँ यति धेरै नै डेभलप भइसकेको छ होइन। यहाँ कुन कुन महिनामा अब मेलाहरू राख्छ त्यो त तपाईँलाई प्राप्त जानकारी छँदै नै छ, त्यो खासै मैले भनिरहनुको जरुरत पनि देखिनँ र मैले भनिनँ पनि भन्दै अब हाम्रो यात्रा अब यहाँबाट नि ओह्रालै हुनेछ। जबसम्म हाम्रो बेहुली घर पुगिँदैन त्यहाँसम्म रहिरहनेछ। त्यतिन्जेलसम्म भेटौँ, बाटोमा बिचतिर भेटिँदै जानेछौँ भन्दै।
हजुर, अब चेलीहरूको पनि आउनेछ, किनभने पटापटी भनेपछि त काम हुन्छ।
यहाँ नि नक चाहिँ आशाको नक चौबन्दी बाँकी चाहिँ नक राई चाहिँ म नपक्का मक चौ मक चाहिँ म नके नक म नपक्कै।
कुमारी गोरिम न।
यहाँ आफ्नो रितहरू राखिसक्यो, कल्ले रित भनौँ, अब यो चेली पक्षको रित, अब के के रित भन्छ, यो रित चाहिँ खासै त्यति यसबाटमा खासै मलाई भन्दा जानकारी भएन होइन। अब हामी चाहिँ जान्दी पक्ष पऱ्यो, त्यही भएर त्यति यो रितबितबारे चाहिँ त्यति जानकारी भएन। जानकारी भयो केही बुझिएन जानिएन कुन चाहिँ रित भन्छ यसलाई होइन। अब हामी यत्रो टाइम पछाडि चाहिँ धेरै सङ्घर्षको टाइम पछाडि चाहिँ हामी आइपुगेका छौँ होइन। अब चाहिँ सायद भलक भेट क्युटक यहाँ चाहिँ अब ढोकबेटको कार्यक्रम आइरहेछ। तय पनि
यो हजुरहरूको जिम्माको, अब युवाहरूको तपाईँहरूको जिम्माको कुरोहरू के गर्नुपर्ने भने हजुरले झटपट गर्नुहोस् अनि छिटो हुन्छ।
हामीलाई यसो भयो भने यो तपाईँ हामीले सबै अब कोही त यतै
हजुरहरूले गर्नुपर्छ। यो अब के गर्ने कसो गर्ने हजुर धोइदिनु पर्यो, के गर्नुपर्ने यसमा उ गर्नु पर्यो। यीहरूको काम यो हो। अब त यीहरूको काम आयो, उठ्नुहोस् है। अब यो तपाईँहरूको जिम्माभित्र आएको कुरा के गर्नुपर्ने भन्ने कुरो प्रसादी कसो गर्नुपर्ने।
यो अब चाहिँ माला लाउने क्रम जारी छ। अब हेर्दै जानु होला, माला लगाइन्छ, यो तुन्दन हुन्छ। अब हामी यहाँ यसलाई खानपिन गर्नेछौँ। यसलाई खाएपछि हामी अब केहीछिन तल झर्नेछौँ। त्यसपछि हामीलाई पर्छाउँछ, त्यसपछि हामी चाहिँ के हुनेछ। अहिले चाहिँ यहाँ चेलीहरूको शिर उठाउने ढोकपेट कार्यक्रम मात्र थियो। अब हामी चेलीबेटीहरूले राखेको केही प्रसादहरूलाई छुट्याएर चाहिँ हामी अब यहाँबाट उता जानेछौँ।
जानु होला है, आउनु यसै गरी तपाईँको पनि हान्न पर्छ।
ल यता त अगाडि अगाडि एउटा भाग आयो तपाईँहरूको होइन।
पानीले उसलाई लोटामा।
अब चाहिँ हाम्रो पर्छ पनि सक्यो र अब चाहिँ हाम्रो डेस्टिनेसन किनकि बेहुली घरकोलाई आइपुग्यो। आजको भिडियोलाई यति नै होइन, अब भोलि के आउँछ त्यसलाई अपडेट आउने नै छ। आजको लागि बाबा keep supporting, keep don't forget subscribe. ल हाम्रो सुङखिममा चाहिँ एकदमै यो छा सेलमा मात्रै पैसा पर्नु इसैको एकछिनको चाहिँ नगर छ नबी तुमा पर्ने रहेछ। सुङखिम नि नगर चाहिँ नबी सुम्बस रहेछ।
तपाईँहरू अहिले खाना खानु उठाउँदा एकजना।
अब नबी इम्सेका हामी
थोरै चाहिन्छ होला हजुर।
एमी दुईचोटि लुगा दुरा मुख एकचोटि ताली अन के एमी नै दुईचोटि छादुरा मुख एकचोटि छ थियो ल।